यो हामीले हाम्रो अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष सगुन गुरुङलाई हामी चाहिँ यो प्रमुख आतिथ्यता ग्रहण गरिदिनको लागि हामी अनुरोध गर्दछौँ।
साथै स्वागत गर्नु।
साथै उहाँको स्वागतको लागि
हुन्छ।
यो खदा लगाएर हाम्रो विष्णु भण्डारीले उहाँलाई स्वागत गर्नुहुन्छ। यसै गरी हाम्रो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य देवराज भण्डारीलाई पनि स्वागत गरिदिन म अनुरोध गर्छु। यसरी हाम्रो कार्यक्रमलाई हामीलाई सहयोग गर्न अथवा चाहिँ हाम्रो चाहिँ हामीलाई चाहिँ विभिन्न ज्ञान सिकाउनको लागि कमलानन्द लम्साल चाहिँ घाचोकदेखिबाट यहाँ पाल्नुभएको छ, उहाँलाई पनि खाता लगाएर स्वागत गरिदिन म अनुरोध गर्छु। यसरी हाम्रो प्रशिक्षक परमानन्द भण्डारीज्यूलाई पनि खदा लगाएर यस कार्यक्रमलाई हामीलाई एकदम ऊर्जा दिनको लागि हामीलाई प्रेरणा दिन आउनुभएको छ र यसलाई चाहिँ खदा लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अब यो कार्यक्रमलाई हामी दीप प्रज्वलन गरेर हामी कार्यक्रमको उद्घाटन गर्छौँ र यसको लागि हाम्रो आजका प्रमुख अतिथि यस कार्यक्रमका गरिमाका स्रोत हाम्रा अन्नपूर्ण गाउँपालिका वडा नम्बर हाम्रो अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष सगुन गुरुङज्यूबाट यो दीपलाई प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटन भएको छ। हामी हाम्रा गुरु परमानन्द भण्डारी र हाम्रो गुरु कमलानन्द लम्सालजीबाट हामी चाहिँ उहाँहरूको हाम्रो यो कार्यक्रमको सानो मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्छु।
सबैजना हाम्रो तथा हाम्रो गुरुको सबै गुरुजी हुनुहुन्छ, उहाँलाई पनि नमस्कार। यो कार्यक्रमको लागि कति पनि केही पनि सुनेको थिएन कि हिजो बेलुका उहाँले फोन गर्नुभयो, यहाँ त्यो थाहा थिएन, त्यो उद्घाटन प्रमुख अतिथि भनिसकेपछि अब हामी त्यो योगा त ध्यान आउँछ, अनि उहाँले नि ध्यानै आउने भन्नुभयो। हामी ध्यान फेरि कति धेरै काम मेलाको है, आजमा पूजा त्यो जति पनि बाबु गर्नु होला भनेर चिया सिया कति केही पनि खाएको थिएन। उहाँको अनि भिडिहाल्यो।
सर यहीँ गाउँमा आउनुभएको
अनि हाम्रो लोकल बस्ने सरले अनि म्याक्सिको प्रशिक्षक
कार्यक्रम भइरहेको थियो। हजुर, म योगी परमानन्द भण्डारी युट्युब होइन।
त्यो
हजुर अलिकति ढिलो भयो आउनु भयो त्यसो भने आइहाल्यो।
केही पनि 7 दिने प्रशिक्षण भन्नुभएको त्यो सत्यनारायण ध्यान पर्दैन कुरा गर्ने, तर यो कार्यक्रम।
ल यहाँहरू सबैलाई एकपटक मैले समग्रमा स्वागत गरेँ है त। ल स्वागत। यो के हो भने उहाँलाई हामीले अतिथिको रूपमा बोलिसकेपछि थोरै उहाँले भनेको कुरालाई म भन्छु। यहाँ गाविसको अध्यक्षज्यूलाई मैले भनेको थिएँ, उहाँले मैले उपाध्यक्षलाई भनिदिन्छु पठाइदिन्छु भन्नुभएको थियो र मैले हिजो बेलुका पहिला अध्यक्षलाई फोन गरेँ। उहाँले के भन्नुभयो भने मैले त कसैलाई भनेको छैन भनेर अस्ति नै पठाइदिन्छु भन्नुभयो। अनि अङ्कलले सोध्नुभयो मेरै अगाडि, यो कुरो उहाँलाई भन्नु जरुरी छैन, किनभने उहाँको कतै काम छ, म भ्याउँदिनँ भन्नुभएको हुनाले मैले अर्कोलाई भनिदिनुहोस् भनेको थिएँ, उपाध्यक्षलाई भनिदिन्छु भनेर मलाई भन्नुभएको थियो। अनि भनेको छ कि छैन भनेर हामीले थोरै यसो उहाँको ब्याकबाइटिङ गर्नलाई होइन है, नराम्रो कुरा मनमा नलिनुलाई यहीँ छोडेर जानु होला फेरि। तर उहाँलाई पनि सरप्राइज भयो यो कुरा। आज एकैचोटि अतिथिको रूपमा हिजो बेलुका भनेर अहिले बोलाउनु भयो, हामी भाग्यमानी छौँ। यसर्थ पनि उहाँलाई पुनः फेरि ताली बजाउँ। अब हामी सबैलाई राष्ट्रिय गान आउँछ कि आउँदैन? आउँछ नि है। सबैले राष्ट्रिय गान गाएर सुरु गर्छौँ है त। एकैसाथ सुरु गरौँ। सयौँ तुङ्ग फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
महाकाली।
सयौँ तुङ्ग फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृति र कोटी सम्पदाको अचल, वीरहरू रगतले स्वतन्त्र र अटल।
प्रकृति छ कोटि कोटि सम्पदाको अचल, वीरहरू रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अखण्ड विराष्ट्र हाम्रो जय जय
ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, गयामी सत्य सय जय नेपाल।
नेपाल आमाको जय। अब हामीले शरीरलाई तन्काउने के गर्छौँ? अब प्रमुख अतिथि पनि सजिलो गरी बसिदिनु होला।
अथवा योग गर्नुहुन्छ कि
यो गरौँ बिस्तारै, जति सकिन्छ बिस्तारै तन्काउने। आज पहिलो दिन छ, सधैँ नगर्ने भएको हुनाले। है। हजुर हजुर, हुन्छ है त। ल हजुर, अब हजुर,
अब यता उपाध्यक्षज्यूले चाहिँ
अब पहिले यस्तो गरौँ बिस्तारै। आज पहिलो दिन छ, पहिलो दिन गर्दा सूक्ष्म व्यायाम यो उठेर गर्ने हाम्रो वार्म अप एक्सर्साइज योगा, यसलाई योगिङ जगिङ भन्छ। वास्तवमा यो सक्रिय योगा उठेर यसले हाम्रा नसा नाडीहरूलाई बिस्तारै तन्काउँछौँ। यो पहिलो नम्बर। दुई नम्बर यस्तो गरेर यो पुरा जसको हार्टको समस्या छ बिस्तारै गर्नु, यति गर्ने नसक्नेले। यसको गति तिन प्रकारको हुन्छ। यो मन्द गति है, अब मध्यम गतिमा यति गर्ने, तीव्र गतिमा फटाफट गर्ने यसरी यो कुर्कुच्चालाई यहाँ छोएर यसरी। यो 3 नम्बर, अघिको 2, यो 3 नम्बर है। यसरी 1 2, कम्मरमा हात राख्नु, नसक्नेले यति गर्ने, पुरा मन्द मन्द मुस्कान, हाँसो खिल्कला जस्तै।
यो बन्द गरिदिनु।
अब बसेर उठिदियो यस्तो तरिकाले, हल्का तरिकाले।
यसको नम्बर हुन्छ होला गर्ने भने।
हो नम्बर, यो चौथो नम्बर, यो चौथो नम्बर हो।
सास लिने कि फाल्ने कुरो पनि भनेर कति बेला फाल्ने, कति बेला लिने।
हामी शरीरलाई तन्काउँदाखेरि श्वासलाई छोड्ने, उठेर तन्काउँदाखेरि बस्ने।
कतिपल्ट गर्ने?
जस्तै यसै बसौँ, श्वास छोड्ने अनि भर्दै उठ्ने गऱ्यो। हाम्रै शरीर हो, हेर्नु चलाउनु कति गाह्रो हुन्छ। अब हामीले सुरुमा योग सिक्दाखेरि गुरुले भन्नुभयो आज सबै तपाईँको तिघ्रामा आगो बाल्छु म भन्नुभयो। हामी आगो बालौँ है त, हाम्रो तिघ्रामा, जसको तिघ्रामा आगो बल्छ नि उहाँ चाहिँ पहिला उठ्नुहुन्छ। यसरी हेरौँ है त, यस्तो तरिकाले बसौँ मन्दिर आसन। जसो कि गाह्रो नमान्नुहोस् है फेरि। गाह्रो भयो
बन्द गरिदिनु न त, बन्द गरिदिनु।
ल हुन्छ हजुर, ठिक छ।